जुन 2 तारिक हामीलाई एडमिट गर्यो। अनि 2 तारिक एडमिट गरेपछि चाहिँ बिल्कुलै मलाई पनि बाहिर निस्किनु दिएन। अनि त्यो चाहिँ उसको पुरानो शरीरको सबै भाइरसहरू मार्न पर्छ भनेर चाहिँ 12 तारिकसम्मको उसलाई चाहिँ त्यो के भन्छ भाइरस मार्नलाई दबाई दिएको थियो, किमो। लास्ट स्टेजसम्म पनि अरू बिमारीहरूको तुलनामा चाहिँ साँच्चैकै राम्ररी उपचारहरू चाहिँ हाई लेभलमा राखिएको थियो। मलाई पैसाको मूल्याङ्कन भन्दा पनि नानीको बेसी नै थियो। मेरो नानी कि त्यस्तो लास्ट अवस्थामा त तिम्रो नानी के पनि हुँदैन, के पनि भएको छैन भन्दै भन्दाखेरि मलाई
दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले फोन गरेर मलाई भन्नुहुन्छ, उहाँहरू धुरु धुरु रोएर फोन गर्नुहुन्छ। अनि एलिस्नालाई चाहिँ यति धेरै व्यक्तिहरूले प्रेम गर्नुभएको छ कि आफ्नो मनमुटुमा आफ्नै सन्तान स्वरूप सम्झेर उहाँहरूले आफ्नो छोरीको इलाजको लागि सहायता गर्नुभएको छ। उनीहरूको माझमा एलिस्ना छैन, तर एलिस्नाले लगाएको यी उहाँहरूसँगको नाता कहिले पनि नटुटोस्।
गएको जनवरीमा मैले जनवरी लास्टतिर मैले दिल्ली लगेको बेला पनि निमोनियाबाट चाहिँ एकदमै अन्तिम स्टेजमा, एकदमै लास्ट स्टेजमा चाहिँ नानीलाई बचाएर ल्याएको थियौँ। त्यति बेला चाहिँ यो उसको बोन म्यारोको कुराले होइन, तर निमोनियाको कारणले चाहिँ ऊ चाहिँ एकदमै लास्ट स्टेजमा हामीले पुऱ्याएर चाहिँ त्यति बेलामै भेन्टिलेटरमा राखेर नै कुरा चाहिँ अब होइन 7 दिनसम्म त डक्टरले हामीलाई बाहिरै पनि राखेको थियो। तर हाम्रो भाग्य ठुलो कि यतिन्जेलसम्म रहनु थिएछ। पछिल्लो दिनहरूमा चाहिँ निमोनियाबाट चाहिँ बचाएर यहाँसम्म ल्याइयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकदमै दुःखद न्युज लिएर उपस्थित भएका छौँ र मैले तिनजना अतिथिहरू त हुनुहुन्छ। भनिन्छ नि एउटा मान्छेको जिन्दगी भनेको कर्कलाको पानी जस्तै हो, साँच्चै नै त्यस्तै भएको छ। यसपाला हामीलाई हाम्रा एकदमै प्यारी नानी एलिस्ना राईलाई हामीले गुमाएका छौँ र त्यो परिवारलाई लिएर उपस्थित भएको छु। पछिल्लो अपडेट लिएर जो सानो नानी हुनुहुन्छ हामोद लिम्बू, उहाँले नै चाहिँ हामोद राई हुनुहुन्छ, उहाँले नै चाहिँ बहिनीलाई एलिस्नालाई बोन म्यारो उहाँकै ट्रान्सप्लान्ट भएको थियो र उहाँको ड्याडी हुनुहुन्छ मिलन राई। त्यस्तै गरी उहाँलाई जन्म नदिए पनि कर्म दिने आमा जो चाहिँ एक दुई वर्षदेखि उहाँलाई एकदम धेरै आफ्नो काखमा आफ्नो सन्तानभन्दा बढी माया गरेर चाहिँ उहाँले स्याहार सुसार गरिराख्नु भएको थियो, ख्याल गरिराख्नु भएको थियो। सुशीला लिम्बू हुनुहुन्छ। तिनजनालाई लिएर उपस्थित भएको छु। दुःखद घडीमा म कुराकानी गरिरहेको छु र म पनि आफै स्तब्ध छु। आज हामीसँग साथमा एलिस्ना राई छैनन्। सर्वप्रथम जति पनि देश विदेशबाट एकदम धेरै ऊर्जाका साथ हामीलाई सहयोग गर्नुहुने, एलिस्ना नानीको लागि उपचारका लागि सहयोग गर्नुहुने सहयोगी हातहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। तर क्षमा प्रार्थी छौँ हामी तपाईँहरूलाई। नानीको हामीले चाहिँ नानीलाई राम्रोसँगले गर्दा गर्दै पनि हामी आज हारेका छौँ। दैवको लीला भनौँ या के हो त्यो आफ्नो ठाउँमा छ। नानी हामीले गुमाएका छौँ र यो चाहिँ दुःखद घडीमा मैले परिवारलाई लिएर उपस्थित भएको छु। तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँले दृश्यमा देखिसक्नु भएको छ सानो हामोद राई, एलिस्ना राईको स्वयं दाजु हुनुहुन्छ। उहाँकै बोन म्यारो ट्रान्सप्लान्ट भएको थियो चाहिँ एलिस्ना राईलाई। लगभग उहाँको 13 तारिक ट्रान्सप्लान्ट भएको र 22 तारिक उहाँ बेहोस हुनुभयो। त्यसपछि 25 तारिक उहाँलाई मृत घोषणा गरिएको थियो। आज हामीमा आज उहाँ हुनुहुन्न, तर पल पलमा उहाँको जुन चाहिँ यादहरू हाम्रो सम्झनामा सीमित भएको छ। उहाँलाई जन्म नदिए पनि करिब 1-2 वर्षदेखि चाहिँ आफ्नै सन्तानभन्दा बढी स्याहार गरेर चाहिँ सुसार गरेर केयर गर्नुहुने आमा हुनुहुन्छ, कर्म दिने आमा। के भन्नुहुन्छ आम दर्शक श्रोताहरू एकदम धेरै चिन्तित देख्नु भएको छ। शुभचिन्तकहरू जतिले हामीलाई सहयोग गर्नुभएको थियो, जतिले हामीलाई सहयोग गर्नुभएको थिएन, आम नेपालीहरूले जिज्ञासाका साथ हेरिराख्नु भएको थियो र एकदम खुसी हुनुभएको थियो। हामीलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट सक्सेस भयो भन्ने एक प्रकारको न्युज आउँदाखेरि सारा नेपाल खुसीले गदगद थियो। तर एक्कासी हाम्रो त्यो खुसी माझ केही अडिन सकेन, केही समय पनि अडिन सकेन। हाम्रो सारा सपनाहरूमाथि तुषारापात भइदियो। त्यस हिसाबले के भन्नुहुन्छ उहाँहरूलाई?
यो गोल्डन अनलाइन टिभी च्यानलबाट जति पनि दर्शकहरू हुनुहुन्छ, देश अनि विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मैले बोल्ने कुरा सबै मेटिसकेको छ। मैले साँच्चै नै नानीलाई यति न्यानो कोख दिएँ, मैले उसँग त मैले एक मिनट पनि टाढो रहिनँ होला यतिका दिनहरू, यतिका महिनाहरू। जब एक वर्ष उसँगै हस्पिटलको बेडमा सुतिरहँदा र उसकै मात्रै केयर गरिरहँदाखेरि चाहिँ मैले सारा मेरो सबै कुराहरू बिर्सेर खुसी नै थिएँ म पनि। नानी दिनदिनै राम्रो बनाउँछु र यसको भविष्य एकदमै राम्रो हुन्छ। सबै नेपाली विदेशमा रहने अनि स्वदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत पसिनाबाट कमाइएको कमाइको चाहिँ सही मूल्याङ्कन गराउँछु अनि प्रमाणित गराउँछु, नानीलाई एकदमै राम्रो गर्छु अनि भनेर चाहिँ एकदम लागि परेँ। साथमा उसको बाबा स्वयं पनि पछिल्लो दिनमा मसँग रहनुभयो। अनि गर्दा गर्दै पनि जति तपाईँहरूलाई पीडा लागेको छ त्यसको लाखौँ बेसी त पीडा त मलाई छ है। मैले नानीको लागि भनेर चाहिँ डक्टरहरूले दिएको सल्लाहभन्दा पनि ज्यादा मेरो सायदै खटाइ र समर्पित थिएँ होला। एकदमै लास्ट स्टेजसम्म पनि अरू बिमारीहरूको तुलनामा चाहिँ साँच्चैकै राम्ररी उपचारहरू चाहिँ हाई लेभलमा राखिएको थियो। मलाई पैसाको मूल्याङ्कनभन्दा पनि नानीको बेसी नै थियो। तर आज अचानक असफल हुँदाखेरि मैले बोल्ने मेरो शब्दहरू सबै हरायो। अनि सम्पूर्ण डोनेसन गर्ने अनि डोनेसन नभएर पनि प्रार्थनासहित माया ममता दिने सम्पूर्ण नेपालीहरूलाई चाहिँ मैले क्षमा भन्नु कि क्षमा दिनुहोस् भन्ने कि तपाईँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि यो एलिस्नाले दिएको जुन मलाई एउटा पीडा छ त्यो पीडालाई मेटाउनलाई अरू एलिस्नाहरू पनि हामीले गरौँ भन्ने कि मैले के भन्ने।
हजुर, पक्कै पनि दर्शकवृन्द, यी आमाको रुँदा रुँदा जुन पीडाले आँसु पनि रितिसकेको छ। हामी शोकमा डुबिरहेका छौँ यति बेला, राष्ट्र, सम्पूर्ण राष्ट्र शोकमा डुबेको छ। यी अबोध एलिस्नाको दाई हुनुहुन्छ, उहाँको बोन म्यारो ट्रान्सप्लान्ट भएको छ, तर उहाँलाई थाहा छ कि छैन चाहिँ यो पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। स्कुल जानलाई तयारी गर्दै हुनुहुन्छ, बाबा हुनुहुन्छ र अलिकति आमाको कुरा कोट्याउँछु। जब आफ्नो सन्तानले आफ्नो सन्तान रगतको नाता भनेको चाहिँ त्योभन्दा ठुलो कुनै पनि चाहिँ सम्बन्ध हुँदैन एउटा मानवताको हिसाबले पनि। तर आजसम्म पनि उहाँको मम्मी सम्पर्कमा आउनुभएको छैन होला। म बाबापट्टि जान्छु।
छैन।
छैन। कस्तो आमा होला आफै तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ, जो कर्म दिने आमा हुनुहुन्छ, उहाँको यो हालत छ, जन्म दिने आमा कता हुनुहुन्छ हामीलाई थाहा छैन। खासमा मृगौला के अरे बोन म्यारो ट्रान्सप्लान्ट सक्सेस भयो भनेर एकदम न्युज आइरहेको थियो। सबै सहयोगी हातहरू सम्पूर्ण नेपालीहरू खुसीले गदगद थिए, तर एक्कासी हाम्रो चाहिँ खुसीमा तुषारपात भएको छ। के कारणले गर्दा यस्तो भयो? एक्कासी पुरानो के रोगहरू थिए कि हामीलाई जहाँसम्म जानकारी आए अनुसार चाहिँ उहाँलाई निमोनिया पनि भएको थियो भन्ने खालका जानकारीहरू आएको थियो। खासमा के भएको रहेछ बाबा, यो बताइदिनुहोस् न यसको बारेमा।
मलाई भन्दा पनि जानकारी, म त हस्पिटलमा थिएँ। हस्पिटलमा ब्लड कलेक्सन गर्न, दायाँ बायाँ कुद्न, औषधि किनेर ल्याउन, त्योभन्दा धेरै जानकारी चाहिँ आन्टीलाई नै हुन्थ्यो। भित्र मलाई छिर्न दिँदैन थियो, म यसो सिसाबाट मात्र हेर्न पाउँथेँ। म जब छोरीलाई भित्र 2 तारिकभित्र सेपरेट रुममा हाल्यो, त्यहाँदेखि म छोरीसँग बोल्न नि पाइनँ। अनि यसो झ्यालबाट हेर्ने मात्रै, यसो यस्तो झ्यालबाट देखेँ जति मात्रै हो, भित्रको भित्र मलाई त्यति ज्ञान भएन।
हजुर
डक्टरले भनेअनुसार चाहिँ अब निमोनिया बढ्यो भन्दै भने त्यति मलाई त्यति थाहा छैन।
हजुर, पक्कै पनि हाम्रो चाहिँ कर्म दिने आमाको मात्र नभएर सारा नेपालीको चाहिँ जिन्दगीमाथि खेलबाड भएको त्यति बेला वज्रपात आकाश खसे जस्तो भएको छ। म पनि निशब्द भएको छु। उहाँको सम्पूर्ण क्रियाकलापहरू मैले लाइभ मार्फत हेरिरहेको थिएँ, निहालिरहेको थिएँ र जति पनि सहयोगी हातहरू हुनुहुन्थ्यो उहाँहरूले एकदम धेरै प्रार्थना गरिराख्नु भएको थियो, उहाँहरूले आशीर्वाद दिइराख्नु भएको थियो, शुभेच्छा व्यक्त गरिरहनु भएको थियो एलिस्नाको लागि। तर हामीले एलिस्नालाई बचाउन सकेनौँ यसपालि, हामीलाई त्यस्तै भएको छ र हामी माफी पनि चाहन्छौँ। अब दैवको लीला एउटा लेखान्त पनि होला भावी, जति पनि डक्टरहरूले अन्तिम क्षणसम्म प्रयत्न गर्दा गर्दै हामीले एलिस्ना राईलाई गुमाएका छौँ। फेरि यस्तो दुर्भाग्य जुन यो पीडा यो दुःख जुन परिवारलाई परेको छ, यस्तो दुःख यस्तो पीडाहरू कसैलाई भनौँ न शत्रुलाई सम्म नपरोस्, हामी यही कामना पनि गर्दछौँ। खासमा के भएर छ मामु, त्यो बच्चाको सक्सेस भयो भनेर खुसी हुँदा हुँदा एक्कासी हामीलाई दुःखद खबर प्राप्त भएको छ। नानीको पुरानो बिराम पनि थियो या के के भन्नुभएको थियो डक्टरले खासमा?
डक्टरले चाहिँ जुन 2 तारिक हामीलाई एडमिट गर्यो, अनि 2 तारिक एडमिट गरेपछि चाहिँ बिल्कुलै मलाई पनि बाहिर निस्किनु दिएन। अनि त्यो चाहिँ उसको पुरानो शरीरको सबै भाइरसहरू मार्न पर्छ भनेर चाहिँ 12 तारिकसम्मको उसलाई चाहिँ त्यो के भन्छ भाइरस मार्नलाई दबाई दिएको थियो, किमो।
हजुर
जो त्यो किमो दिँदा दिँदै पनि नानी निकै शिथिल भइसकेको थियो। अनि बाहिरभित्र त मलाई त भित्रको भित्रै हो अब नानीको लागि भनेर चाहिँ अब हरेक दिन दिनै ड्रेस चेन्ज गर्नुपर्ने, डक्टरको ड्रेसहरू लाउनु पर्ने, अब खानेकुराहरू पनि हामी भित्र त्यो डक्टरहरूले जे दिन्छ त्यही नै खानु पर्थ्यो होइन। अनि नानीको बाबा र नानी समेत पनि कहिले पनि भेट हुनु दिएन, अनि बोल्नु पनि पाएन। अनि जब 12 तारिक सिद्धियो, अनि 12 तारिक सिद्धिएपछि त्यति मलाई धेरैले फोन गरे अनुसार चाहिँ किमो नानीले थेक्दैन भन्ने कुराहरू आएको थियो, तर मलाई अलिकति पनि त्यसमा सक थिएन।
हजुर
अनि 12 तारिकसम्म नानी ठिकै राम्रो थियो होइन। अनि 13 तारिकमा ट्रान्सप्लान्ट भयो पनि। अनि ट्रान्सप्लान्ट भएको 2-3 दिनसम्म निकै अब होइन उत्साहित थिएँ म, धेरै राम्रो थियो। अनि एकैचोटि जो 21 तारिकमा चाहिँ नानीको क्यानुला ब्लक भयो।
हजुर
अनि त्यो भनेको चाहिँ मुटुसँगको जडान गरिएको एउटा क्यानुला हालिदिएको हुन्छ, त्यसमा चाहिँ हमेसा त्यो सबै खालको दबाईहरू छिरोस्। अनि उसको ब्लड चाहिँ दिनमा 4वटा 5वटा चाहिँ निकाल्थ्यो स्याम्पल भन्दै होइन, टेस्ट गर्न भनेर।
हजुर
अनि त्यो ब्लक भइदियो। अनि त्यो ब्लक हुँदाखेरि चाहिँ मलाई एकदमै डर लाग्यो। अनि लागेर मैले त्यही डक्टर उनीहरूले चाहिँ त्यही बोलाउँछ, सबै खालको डक्टरहरू त्यही बोलाउँथ्यो। अनि बोलाएर उसले खोलिदिएर गएको थियो, अनि पछाडि फेरि पनि 22 तारिक त अलरेडी ब्लक भइहाल्यो थियो।
हजुर
अनि ब्लक भयो। अनि त्यहाँदेखि पछाडि चाहिँ नानीलाई मैले समातिराखेको नै थियो। अनि 5 बजे 6 बजे बेलुकातिर चाहिँ नानीको अलिकति गाह्रो होला जस्तो भएर मैले डक्टर झिकाएँ। अनि डक्टर झिकाएर फेरि 5 बजीतिर चाहिँ उसको त्यहीँनिर सबै मेसिनहरू ल्याएर चाहिँ उसको भिडियो एक्सरेहरू त्यहीँ भित्र गरेको थियो मेरै अगाडि।
हजुर हजुर
फेरि त्यसले पनि राम्रै छ भनेर भन्यो। अनि ऊ गएको 2-3 घन्टामा नानी त्यस्तो भइदियो। अनि त्यस्तो भइदिएपछि त अब बेहोस भइदियो।
हजुर
अनि बेहोस भएपछि मैले उता जब त्यहाँदेखि चाहिँ उता अर्कोमा सारियो, भेन्टिलेटरमा राखियो नि। अनि त्यति बेलाको त्यहाँको डक्टरले चाहिँ क्रिटिकल अवस्था छ नानी चाहिँ, किन भन्दाखेरि चाहिँ उसको दबाईहरू दिँदा दिँदा दबाईहरूले गर्दाखेरि अलिकति ज्वरो कन्टिन्यू थियो। त्यो त मलाई पनि थाहा छ, त्यो थियो, सबै डक्टरहरूलाई पनि त्यो थाहा छ थियो। अनि त्यही ज्वरो मार्फत चाहिँ उसलाई चाहिँ निमोनिया आइसकेको छ, अनि तै पनि हामी कोसिस गर्छु भनेर चाहिँ उनीहरूले लगेको थियो।
हजुर
अनि लगेर पनि मलाई चाहिँ आमा भएको कारणले मेरो पीडा देखेर मलाई चाहिँ रात अनि दिन पनि जतिखेर मलाई भेट्नु चाहिँ दिन्थ्यो।
हजुर
गएको जनवरीमा मैले जनवरी लास्टतिर मैले दिल्ली लगेको बेला पनि निमोनियाबाट चाहिँ एकदमै अन्तिम स्टेजमा, एकदमै लास्ट स्टेजमा चाहिँ नानीलाई बचाएर ल्याएको थियौँ।
हजुर
त्यति बेला चाहिँ यो उसको बोन म्यारोको कुराले होइन, तर निमोनियाको कारणले चाहिँ ऊ चाहिँ एकदमै लास्ट स्टेजमा हामीले पुऱ्याएर चाहिँ त्यति बेलामै भेन्टिलेटरमा राखेर नै कुरा चाहिँ अब होइन 7 दिनसम्म त डक्टरले हामीलाई बाहिरै पनि राखेको थियो।
हजुर
तर हाम्रो भाग्य ठुलो कि यतिन्जेलसम्म रहनु थिएछ। पछिल्लो दिनहरूमा चाहिँ निमोनियाबाट चाहिँ बचाएर यहाँसम्म ल्याइयो। अनि त्यहाँदेखि हामीले म्यारो टेस्ट गर्नु दिएको कुराहरू चाहिँ 44 दिनसम्म उहाँहरूले त्यहाँनिर रिपोर्टको लागि चाहिँ बस्नुभन्दा हामीसँग पैसा नभएर नेपाल आयौँ। उसले रिपोर्ट पछि नेपालमा पठाउँदाखेरि चाहिँ बोन म्यारो हो भनेर चाहिँ हामीलाई पठाएको कुरा हो।
हजुर
अनि त्यसको उपचारमा हामी लागि परेको हो।
हजुर, पक्कै पनि जुन निमोनियाकै कारण आज हामीले एलिस्ना राईलाई गुमाएका छौँ। उहाँ त हामी माझ हुनुहुन्न, तर उहाँसँग बिताएका ती पलहरू, उहाँका तस्बिरहरू, उहाँका सम्झनाहरू जुगौँ जुगसम्म रहिरहनेछ। उहाँका दाई हुनुहुन्छ, के बोल्नुहुन्छ होला? तपाईँको शुभ नाम भनिदिनुहोस् त बाबु।
आफ्नो नाम भन्न छोरा।
मेरो नाम आमोद राई हो।
आमोद राई। अनि बहिनी कता हुनुहुन्छ एलिस्ना अहिले?
प्रभुसँग।
प्रभुसँग हुनुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
2 क्लास।
2 क्लासमा। कति वर्ष पुग्नुभयो अहिले?
म 8 वर्ष पुगेँ।
8 वर्ष। दर्शक पनि तपाईँले देखिहाल्नुभयो, अबोध बालक हुनुहुन्छ, उहाँको दाई आमोद राई बाबा हुनुहुन्छ। के भन्नुहुन्छ बाबा चाहिँ भाइलाई, जुन तपाईँको छोरा होइन, उहाँले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुभएको छ, उहाँलाई त्यस्तो खतरा केही छ या छैन? डक्टरले के भन्नुभएको छ?
त्यत्रो खतरा चाहिँ हुँदैन भन्दै डक्टरले भनेको छ। नर्मलै छ अहिलेसम्म। उसलाई पनि बोन म्यारो झिक्दाखेरि चाहिँ बेहोसै बनाएर झिक्दो रहेछ।
हजुर हजुर
अनि त्यो क्यानोला लाएको एक दिन पछाडि झिक्दो रहेछ।
हजुर हजुर,
नर्मलै भयो बाबु चाहिँ।
नर्मलै भयो। भनेपछि उहाँलाई त्यस्तो खतरा त्यस्तो केही भोलिको दिनमा केही यसो हेरचाह गर्नुपर्ने अनि चाहिँ केही भन्नुभएको छ डक्टरहरूले, सुझाव दिनुभएको छ?
त्यस्तो त खासैमा भनेको छैन, तर पनि अब उसको चाहिँ मलाई लाग्छ डक्टरले भनोस् या नभनोस्, तर एकचोटि उसको बोन म्यारो निकालिसकेको बच्चा हो। हामीले केयर चाहिँ राम्ररी गर्नुपर्छ र बेला बेलामा उसको हेल्थ चेकहरू चाहिँ गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ। डक्टरले त्यही भन्ने कुरा त मलाई लाग्छ भन्दैन, किन भन्दाखेरि कति लास्ट मेरो नानी कि त्यस्तो लास्ट अवस्थामा त तिम्रो नानी के पनि हुँदैन, के पनि भएको छैन भन्दै भन्दाखेरि मलाई त्यस्तो होइन।
हजुर हजुर, पक्कै पनि हामी स्तब्ध छौँ, मसँग बोल्ने कुनै शब्दहरू नै छैन। अब बाबु भोलि गएर के भन्ने सपना छ नानी, के अरे बाबुको? पढेर ठुलो मान्छे ज्ञानी बन्ने होला नि त होइन? पढेर के भन्ने?
पुलिस।
पुलिस भन्ने। तपाईँले दृश्यमा देखिसक्नु भएको छ यो अबोध बालक, हामीले एलिस्नालाई त गुमाएका छौँ। अब हामीसँग साथमा आमोद राई हुनुहुन्छ, उहाँको हेरचाह गर्नु, उहाँको चाहिँ पालन पोषण गर्नु अझ हाम्रो दायित्व बनेर गएको छ। बितेको कुराहरू बितेर गयो, अब भोलिको कुराहरू गरौँ। हामी स्तब्ध भएका छौँ, आज एकदम धेरै तपाईँलाई दुःखी बनाएँ, म पनि क्षमा प्रार्थी छु। र यो परिवार जो पीडामा छ यति बेला र एलिस्ना राई हामीबाट टाढा भइसक्नु भएको छ, उहाँको लागि चाहिँ स्वर्गमा बास मिलोस् भनेर प्रार्थना गरिदिनु होला, उहाँलाई चाहिँ सान्त्वनाहरू दिनु होला। हामी यति मात्र भन्न सक्छौँ, योभन्दा मसँग कुनै शब्द नै छैन वर्णन गर्ने। म क्षमा प्रार्थी छु। अन्त्यमा के भन्नुहुन्छ
सम्पूर्ण अब हामीलाई माया गरेर अब उपचारको लागि सहयोग जुटाउनु हुने सम्पूर्ण टिम अनि आफ्नो सानो सानो पैसाबाट उद्धार गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद। अनि तपाईँहरूले लाग्छ हामीलाई बिर्सिनुहुन्न अनि तपाईँहरूले मलाई क्षमा दिनुहुन्छ। हामीलाई सक्दो नै मैले टाइम खर्च गरेर गरेको पनि हो। अनि हामी एउटै परिवार भएर एउटा नानीको राम्रो अब भविष्य बनाऊँ भनेर चाहिँ सोचेको पनि हो। त्यो कुरा पुगेन, हुन सकेन। अनि तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
बाबापट्टि, के भन्नुहुन्छ कि दर्शक श्रोताहरू जो एकदम धेरै पीडामा हुनुहुन्छ, हेरिराख्नु भएको छ हामीलाई, यो पीडामा चाहिँ मलमपट्टि लाउने कुनै अब पछि छैन हामीसँग, के भन्नुहुन्छ उहाँहरूसँग?
जति पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले फोन गरेर मलाई भन्नुहुन्छ, उहाँहरू धुरु धुरु रोएर फोन गर्नुहुन्छ।
अनि एलिस्नालाई चाहिँ यति धेरै व्यक्तिहरूले प्रेम गर्नुभएको छ कि आफ्नो मनमुटुमा आफ्नै सन्तान स्वरूप सम्झेर उहाँहरूले आफ्नो छोरीको इलाजको लागि सहायता गर्नुभएको छ। उनीहरूको माझमा एलिस्ना छैन, तर एलिस्नाले लगाएको यी उहाँहरूसँगको नाता कहिले पनि नटुटोस्। प्रत्येकले छोरीलाई प्रेम गर्नुभएको छ, यो सम्बन्ध चाहिँ कहिले नि हाम्रो नटुटोस्। अनि एलिस्नालाई सम्झिनु भएको छ। अनि प्रत्येक एक एकलाई चाहिँ म धन्यवाद दिँदछु। म व्यक्तिगत रूपमा त उहाँहरूको नाम लिन सकिनँ, मलाई क्षमा गर्नुहोला। प्रत्येकलाई चाहिँ म धन्यवाद दिन्छु हृदयदेखि। तपाईँहरूको सहायताको लागि म एकदम आभारी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि तपाईँले दृश्यमा देखिहाल्नुभयो एलिस्नाको दाई हामोद राई हुनुहुन्छ, उहाँको पनि एकदम निशब्द हुनुहुन्छ, आँखामा आँसुहरू अब सुकेका छन्, रुँदा रुँदा बहिनी गुमाउनु भएको छ, पीडा कति थाहा छ कति थाहा छैन, अबोध छन्। र एलिस्नाको लागि हामीले अब मात्र यति मात्र गर्न सक्छौँ कि उहाँलाई स्वर्गमा बास मिलोस् भनेर प्रार्थना मात्र गर्न सक्छौँ। त्योभन्दा कुनै हामीले जति गर्दा गर्दै पनि हामीले गुमाइसकेका छौँ र अब हामीसँग कुनै उपाय छैन, कुनै अप्सन छैन। तपाईँहरूलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, धेरै धेरै धन्यवाद।